यो प्र्याक्टिकल चाहिँ हाम्रो हिजो नै सुरु भएको हो। हाम्रो चाहिँ यो प्र्याक्टिकल ल्यान्डस्केप इकोलोजीको प्र्याक्टिकल हो, जुनमा चाहिँ हामीले चाहिँ बायोमास र स्पेसिस रिचनेस एन्ड ग्रासल्यान्डको रिलेसनसिप हेर्न खोजिरहेका छौँ। त्यसको लागि चाहिँ हामीले 1 बाई 1 मिटरको प्लटहरू बनायौँ, जुनमा चाहिँ यहाँ सबैहरूले देख्न सक्नुहुन्छ। पहिला साथीहरूले चाहिँ हामी सबैले मिलेर स्पेसिस कम्पोजिसनहरू के के छ हेऱ्यौँ। त्यो पछि हामीले त्यहाँ भएका प्लान्टहरूलाई चाहिँ प्लक आउट गऱ्यौँ। के चाहिँ काटेर चाहिँ जुन जुनलाई काट्नु मिल्छ तिनीहरूलाई ल्यायौँ र तिनीहरूलाई सर्ट आउट गरिसकेपछि यहाँ सर्ट आउट गऱ्यौँ। सर्ट आउट गरेपछि चाहिँ तिनीहरूलाई चाहिँ हामीले फ्रेस वेट नाप्यौँ पहिला चाहिँ। त्यो पछि हामीले 80 डिग्री सेल्सियसमा हिजो छोडेका थियौँ। अनि अब आज चाहिँ हट एयर ओभनबाट निकालेर फेरि हामीले त्यसको ड्राई वेट निकालेका छौँ। यो प्र्याक्टिकल चाहिँ हामीले लगभग 2, 3, 4 दिनको लागि गर्नुपर्छ, जबसम्म चाहिँ ड्राई वेट चाहिँ कन्सिस्टेन्ट आउँदैन। त्यो पछि चाहिँ हामीले चाहिँ के कस्तो छ, स्पेसिस कम्पोजिसन बढेको साथसाथै, रिचनेस बढ्नुको साथसाथै बायोमास बढेको छ कि घटेको छ भनेर एनालाइज।